दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, म चाहिँ आराम हुन सक्दिनँ।
माइतीघर मण्डलामा आउनु भएको छ, हातमा अचार समाउनु भएको छ, यो चाहिँ खास के को लागि हो?
यो अचार चाहिँ खासमा हाम्रो उहाँ साथी हुनुहुँदो रहेछ, नाम के पो हजुरको? तारा खड्का नै हो।
तारा खड्काजी हुनुहुन्छ, तारा तारा पर्नुभयो है।
होइन, उहाँ धेरै उद्यमशील हुनुहुँदो रहेछ होइन, धेरै दुःख गर्नुभएको, धेरै मेहनती, धेरै परिश्रमी। तर राज्यले एउटा उद्यमीहरूको सुरक्षा मार्केट नदिएको कारणले डुब्नुभयो। जति लगानी गर्यो त्यति डुब्नुभयो। धेरै ठुलो करोडौँ करोडभन्दा धेरै ठुलो रकम कति डुब्यो?
डुबेछ मेरो त ऊ जग्गा जमिन पनि गयो, अब जेसिबी गयो, ट्र्याक्टरहरू गयो, सब गयो 1-2 करोड, अब त्यस्तै 2-2.5 करोड गयो।
सबै मूल्य जाँदा कति गयो? अनि यसरी मेहनत गरेर ऋण गरेको नारीको उचित मार्केट भएको भए होइन, नेपाली बजारमा विदेशीहरू अलिकति नेताहरूले चाहिँ विज्ञापन गरेका सामानहरू भयो भने एकछिनमा भएर बिक्छ, जतिसुकै धनाढ्यको होस्, हो कि होइन? जस्तै बालनको चिजकै कुरा गर्नु, एउटा जुत्ताकै कुरा गर्नु है,
हो, चिजबाट हेर्नुहोस् त कति मजाले कमाउनु भयो उहाँहरूले।
होइन, विज्ञापन हुनु नराम्रो होइन, तर जो अगाडि बढिरहेको छ उनीहरूलाई त्यस्ता उद्यमीहरूका सामान प्रयोग गर्न चाहिँ इज्जत ठुलो हुने, सान ठुलो हुने, न्यून स्तरको सानो लगानीको गरिबहरूको चाहिँ विज्ञापनमा नेताहरू बसिदिनु नहुने।
हो
अनि यति धेरै उद्यमशील उहाँको पीडा बुझ्दाखेरि र दुःखै नगरिकन खोज्नेको भनेको फरक हुन्छ।
हो,
दुःख गरेर पनि मार्केट र उचित व्यवस्थापन र सुरक्षा नपाएर डुब्नु दुःखको कुरा हो नि त।
उहाँ अझ एकल महिला हुनुहुन्छ, हेर्नुहोस्।
त्यसैले अनि अब उहाँको चाहिँ
होइन, अहिले त सेकेन्ड म्यारेज गरेको छु मैले।
अचार रहेछ यो च्याउको भन्नुभयो है, मासुहरूको बनाउने गर्नुभएको रहेछ होइन।
च्याउको, चिकनको।
मैले चाहिँ मलाई च्याउ चल्ने भएर चल म लाने होइन यो, मतलब म निःशुल्क खाइदिने होइन, फेरि उल्टो सोच्नु होला कसैले।
चिकनको।
उहाँले एउटा दुःख गर्नुभएको, राज्यलाई पनि कसरी हाम्रा उद्यमीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने चेतना होस्। र यदि कसैले अचारहरू किनेर खानुहुन्छ भने अब हेर्दा राम्रो मिठो देखिएको छ, म यसपालि चाहिँ खाने गरेको छैन, मैले आमाको कारणले गरेँ
उहाँको उद्देश्य भनेको अचार बेचेरै आफूलाई लागेको ऋणहरू मुक्त हुने प्लानिङमा हुनुहुन्छ उहाँ।
होइन। लगानी गरेपछि उठोस्, कसैले यसलाई चाहिँ अर्डर गरेर व्यक्तिगत रूपमा अर्डर गरेर गर्दा मैले तपाईँलाई भनेको छु आफ्नो टिकटक चलाएर डाइरेक्ट सम्पर्क गर्ने, म खान्छु भन्ने अचार व्यापारी किराना पसलेहरूले पनि त खोज्छ, होटेलहरूलाई खोज्न सक्छ होइन। हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले आफ्नो विज्ञापन गरेर गरेपछि तपाईँलाई डाइरेक्ट म्यासेज आओस् न होइन, अनि तपाईँले त्यहाँ सप्लाई गर्न पाउनुहोस्। अहिले उहाँले त तपाईँलाई सहयोग गरिदिएको हो उहाँको मिडियाबाट, तपाईँले त्यो पनि काम गर्नु।
हो,
र एउटा उहाँले गरेको दुःख मेहनत होइन, उद्यमशीलताको कदर गरेर हामीले चाहिँ किन्छौँ भने हेरिदिउँ न त, सबै नेपालीले एक एक बट्टा किनिदियो भने उहाँको अलिकति ऋण पनि तिरिन्छ होला होइन। उहाँले
कम्तीमा 20,000 जनाले किने भने उहाँलाई धेरै राहत हुन्छ भन्दै हुनुहुन्छ।
यस हो, 20,000 जनाले किनिदिनु भयो भने उहाँलाई राहत हुन्छ नि। उहाँ निःशुल्क बाटामा पैसा मागेर बस्नु भएको छैन, मैले लगानी गरेँ मेरो डुब्यो होइन, यसमा सहयोग गरिदिनुहोस्, जसलाई आवश्यकता छ त्यसले मेरो पनि किनेर खाइदिइ हेर्नुहोस्, एक बट्टा विचार गर्दाखेरि मेरो पनि सहयोग हुन्छ भने भन्ने छ नि त कुरा।
हो,
अनि सकेको कसैले सकिन्छ भने
फेरि स्वदेशी उत्पादन सबै उहाँ आफैले काम गरेर बनाएको चिजहरू, यो अर्ग्यानिक।
त हो। बजारमा गयो भने अब विदेशी उत्पादनको नयाँ यो एउटा छ खाद्यान्न गुणस्तर महाशाखा यो विभागहरू छ नि, खाद्य तथा प्रविधि गुण नियन्त्रण महाशाखा है, उनीहरूलाई लेज, कुरमुरे, चाउचाउ आदि इत्यादि जुन छन् नि, करेन्ट चाउचाउ, त्यो गुणस्तर राज्यलाई कर तिर्यो भने अनि तिनीहरूलाई र राज्यलाई गोप्य रूपमा कमिसन खुवायो भने गुणस्तर प्राप्त हुन्छ, हो कि होइन?
हो, गुणस्तर।
यो कुरा हालिदिनु है। अनि यसरी एउटा नेपाली नारीहरूले घरमा दुःख गरेर बनाएको सामानमा यहाँ के भन्छ, लेबल भएन, तेरो गुणस्तर भएन, त्यो लेबल एउटा चिरकटो टाँस्दै हुन्छ, तर तपाईँले ती कमिसनखोरलाई खुसी पार्न सक्नुपर्छ नेपालमा मार्केट पाउनको लागि। होइन, मैले विरोध गरेको छ भने ती खानेकुराहरू नेपालको मार्केटमा जति छन् नि अहिले किराना पसलहरूमा, हाम्रा यी बालबच्चाहरूको स्वास्थ्य बर्बाद भइसक्यो, खुलेआम ती बेच्न पाउँछन्, उहाँको अचार किन बिक्दैन त?
हो हो
त्यो हो नि त। कुन कुन देशबाट ल्याएका अचारका प्याकेट छन् हेर्नुहोस्, राज्यलाई करतिर चोखो भयो, गुणस्तर प्राप्त भयो, कमिसन खुवाऊ, गुणस्तर प्राप्त भयो। त्यसैले नेपाली उद्यमीहरूलाई बचाउनको लागि मैले चाहिँ उहाँको एउटा मेहनतको कदर गरिदिउँ भन्ने हो। मैले चाहिँ यसपालि अब आमाको जुठो पारेको भएर मैले बाहिर केही खाने गरेको छैन, अर्को वर्ष म खान्छु, किनेरै लान्छु, देखाएर किन्छु।
हुन्छ हुन्छ।
ल सबैले सहयोग गरिदिनु होला। उहाँले धेरै दुःख गर्नुभएको छ, दुःखको मेहनत पाउनुहोस्, मागी खान बस्नु भयो होइन है।
हो हो, यहाँ त उहाँलाई यस्तो आरोप आउँदैछ कि माइतीघरमा आएर व्यापार गरेर अब के गर्न खोज्या यस्तो, माइतीघरलाई यहाँ त हामी न्यायको लागि आएको, अचार बेचेर हुन्छ भन्दैछन् कि यहाँको अरू पीडितहरूले।
होइन, राज्यले मार्केट दिँदैन भने माइती घरमा आएर बिक्छ भने पनि आफूले गरेको लगानी कुहाउने त, फाल्ने त। जहाँ जाँदा हुन्छ मन्त्रालय जानुहोस्, अब सिंहदरबार जानुहोस्, त्यहाँभित्र वाणिज्य उद्योग मन्त्रालयहरू छन् नि, त्यहाँ जानुहोस् त यो लिएर मैले कहाँ बेच्ने, के गर्ने है। यतिसम्म लगानी गर्दाखेरि जुन क्षेत्रमा लगानी गर्यो डुब्यो, राज्यले सुरक्षा दिएन, यो किनिदेऊ या के गर्छौ मलाई भनेर जानुहोस् सिंहदरबार उनले।
राज्यले सुरक्षा त दिएन त। अब 41 लाखमा किनेको जेसिबी मैले 39 लाख रुपियाँ तिरिसकेको थिएँ, उसले तानेर लगिदियो।
हजुर
खालि उसको त साउ 2 लाख मात्र बाँकी हो।
हो, उहाँको पीडा अर्को पनि छ।
सुन्नु, अनि
जेसिबी उहाँले 41 लाखमा किन्नुभयो, 39 लाख तिरेपछि 2 लाख बाँकी हुँदाखेरि फिर्ता लगेर त्यो 39 लाख पैसासहित खाएर गर्न पाइन्छ। अनि राज्य हो, राज्यलाई उहाँले गुनासो सुनाउन र त्यो पनि फिर्ता माग्न, न्याय माग्न आउनुभएको, मागी खान होइन।
हो,
राज्यले सुनोस्, कसैले उहाँलाई गाली गर्ने कुरा छैन, किनभने उहाँले मेहनत
यति गाली भन्छन् उहाँलाई होइन, माइती घरमा आएर अनावश्यक सरकारलाई टर्चर दिएर भन्छन् के।
होइन। त्यो गालीमा तपाईँ डराउनु भयो भने फेरि आफू हारिन्छ। गाली भनेको अहिले तपाईँले जय रवि, जय बालेन, जय रासोपा भनिदिनुपर्छ सपोर्ट पाउनको लागि। त्यो त तपाईँको भन्ने दिन त्यो दिन आउँछ, तपाईँको पहिले तपाईँ न्याय पाउनुहोस् न, होइन? तपाईँले न्याय पाएपछि आफै भन्न आउँछ नि त, दबाबले भनिन्छ। न्याय माग्न आउनु भएको छ, जब उनीहरूले सुनवाई गरिदिन्छन् उहाँको जेसिबी आउँछ, उहाँको डुबेको लगानी फिर्ता आउँछ, मार्केट पाउनुहुन्छ, लगानीको सुरक्षाको ग्यारेन्टी हुन्छ। त्यो दिन उनीहरूले भन्न नलाइकन जय रवि भन्नुहुन्छ, जय बालेन भन्नुहुन्छ, त्यो दिन ल्याइदियो सरकारले है।
हो, उहाँले अब धेरै दुःख पाइरहनु भएको छ। हेर्नुहोस्, पार्लर खोल्नुभयो है, अनि अचार सचार के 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 गर्नुभयो, अहिलेसम्म उहाँले सफलता पाउनु भएन।
होइन,
अन्तिम विकल्प उहाँले
7 महिना भइसक्यो बिहा, ऊ भाडा नतिरेको, यस्तो गाह्रो गरेको मलाई पैसै नतिरे।
नेपालमा उहाँ एउटा प्रतिनिधि पात्र हो यहाँ आउनुभएको। अहिले लगभग 99% व्यापारीहरूको, उद्यमीहरूको, उद्योगपतिहरूको सबैको अवस्था यस्तै छ। अरू छोडिदिनु न, विनोद चौधरीको चौधरी ग्रुपले उत्पादन गरेका चाउचाउ मात्रै यहाँ बन्देज गरियो अहिले।
हो,
तर विदेशीहरूले यहाँ ल्याएका अरू अरू चाउचाउहरूको किन गरिएन भन्दा मस्ट दुःख गर्ने उद्यमीहरू, नेपालको नाम कमाएका उद्यमीहरूको खेदो गरेको छ है सरकारले है।
त्यही त हेर्नु त, यस्तो पनि हुन्छ।
भएको छैन त। चौधरी ग्रुपको चाउचाउ बन्द गर्यो, जसले नेपालबाट विदेशमा बेच्थ्यो, अलिकति भए पनि विदेशको पैसा
हो, स्वदेशी ब्रान्डलाई झन् राम्रो तरिकाले व्यापार हुन्छ नि, मान्छेहरूलाई मान्छे सामु पुर्याउने ठाउँमा अहिले
हो, नेपालमा सामान उत्पादन गरेर विदेशको पैसा थोरै भए पनि भित्र्याउने भनेको एउटा चौधरी ग्रुपको वाइवाई चाउचाउ थियो। त्यसमा यति ठुलो टार्गेट भयो बालेनको सुरुदेखि होइन। इलिगल काम गरेका भए कानुनी दण्ड दिने भन्ने फरक हुन्छ।
हो
व्यक्तिगत प्रतिशोध साध्ने, सत्ता लिने, आफ्ना मुद्दा मिलाउने, आफ्नो शत्रु सिध्याउने भन्दा बाहेक यिनले केही गर्न जानेनन् क्या। उद्यमीलाई बचाइदेऊ न, कानुनी कटघरामा ल्याउनु, दायित्वमा दायरामा ल्याउनु फरक, सरकारले त्यो गर्नुपर्छ। तर जो जोसँग रिस उठेको छ त्योसँग प्रतिशोध साधेर डुबाउने होइन नि। विनोद चौधरी एउटा वास्तवमा त हाम्रो सानो होइन, नेपालीको हो नि।
हो, नेपालको सबैभन्दा धनाढ्य व्यक्ति नै उहाँ हुनुहुन्छ।
हो,
उहाँलाई नै अब ओह्रालो लगाइसकेपछि हाम्रो देशको हाल के होला?
कुनै देशमा गएर म विनोद चौधरीका देशकी मान्छे हो भन्दा कसैले चिन्न सक्थ्यो होला होइन, यी नेताहरूलाई पनि त्यो हुन्थ्यो होला।
हो
त्यो भन्दै गर्दा विनोद चौधरीलाई मैले पनि मुद्दा हाले मान्छे हो, तर केमा उहाँले सरकारी जमिन हडपेर आफ्नो निजी हाउसिङमा बाटो लगेको त्यो बाटो बदर हुनुपर्छ भनेर मैले हालेको मुद्दा हो।
हो,
उहाँलाई सिँगै कम्पनी नै चलाउन नदिएर यो देशबाट ध्वस्त पार्नुपर्छ भन्ने मेरो उद्देश्य होइन। कानुनमा जो पनि चल्नुपर्छ, सम्पत्ति छैन कानुन निक्न त पाइएन, तर उद्योगीहरू बचाउने काम चाहिँ राज्यले गर्नुपर्ने ठाउँमा यो विनोद चौधरीको जुन चौधरी ग्रुपको जति चाउचाउलाई मामा अरू अरू के के छन् त्यहाँ मैले नाम टिपेर राखेको छु, जस चौधरी ग्रुपको त्यसलाई मात्रै बन्देज हाल्नु भनेको यिनीहरूको प्रतिशोध हो।
अरू चाउचाउहरूलाई
र कुनै पनि विदेशी व्यापारीहरूको कमिसनमा इसारामा नेपाली उद्योगपतिहरूलाई टिक्न नदिने काम गरेको सरकारले त्यो चाहिँ।
हेर्नुहोस् न,
अनि पछिल्लो समयमा चौधरी ग्रुपको चाउचाउ गत वर्ष त एकदम क्वालिटी घटाएको थियो, तपाईँले याद गर्नुभएको छ कि छैन? क्वालिटी किन घटाएको त चौधरी ग्रुपले?
क्वालिटी खाद्य गुणस्तर नियन्त्रण महाशाखा छ चौधरी ग्रुपको, सुन्नु न,
होइन, हामी ग्राहकलाई पनि थाहा हुन्छ। हामीले जस्तो तपाईँको चाहिँ चौधरी ग्रुपकै वाइवाई फ्याक्ट्रीमै गएर चाहिँ दर्शकहरूले चाहिँ जनताहरूले चाहिँ विरोध गर्यो नि त। किन विरोध गर्यो भन्दा चाहिँ क्वालिटी घटाएको थियो कि।
यसो तपाईँहरूले के रे यस्तो पनि हुनसक्छ।
त्यो म आफै चौधरी ग्रुपको चाउचाउ खाने मान्छे हो, त्यो क्वालिटी घटाएको कारणले गर्दा एक वर्ष म आफैले चाउचाउ खाइनँ।
क्वालिटी भन्नाले तपाईँले क्वालिटी होइन टेस्ट भन्नुभयो होला, टेस्ट घटेको क्वालिटी सुन्नु, क्वालिटी मापन हाम्रो आँखाले र मुखले गर्दैन।
होइन, क्वालिटी नै घटाएको थियो, क्वालिटी नै घटाएको थियो कि।
खाद्य गुणस्तर नियन्त्रण महाशाखाले, गुण नियन्त्रण महाशाखाले उसले चाहिँ सबै त्यहाँको चाहिँ कति कति कम्पोजिसनहरू हेरेर मानव स्वास्थ्यको लागि फाइदाजनक छ भने स्वाद घटे पनि क्वालिटीयुक्त हुन्छ, गुणस्तरयुक्त हुन्छ है, त्यसरी गर्नुपर्छ।
तपाईँलाई भन्न खोजेको चाहिँ जस्तो तपाईँले पहिला पहिलाको वाइवाई खानु भएको छ कि छैन?
खाछु
हो, त्यो पहिलाको वाइवाई र अहिलेको वाइवाईमा कम्पेयर गरेर भन्नुहोस् भन्न खोजेको तपाईँलाई मैले।
यस्तो नि त, त्यहाँ चाहिँ केमिकलको पदार्थहरू अखाद्य वस्तुहरूको मात्रा बढी हालेर बढी टेस्टी भएर त्यो भएको हुनसक्छ नि त। कारबाहीमा पर्ने भएपछि उसले क्वालिटी बढाएर स्वाद घटाएको हुनसक्छ, त्यसलाई हामीले एकैचोटि क्वालिटीमा कुरा नलैजाउँ। के गर्न सकिन्छ भन्दा चेक जाँच गराउन सकिन्छ त्यहाँ लगेर, तर त्यो गर्दा गर्दाखेरि हामीले विदेशी कम्पनीका लेज, कुरमुरे, चिजबल्स त्यो हेऱ्यौँ त हामीलाई टेस्टको लागि तेजी लाएर चटक्क जिब्रो पड्काउने मात्रै चाहिने कि क्वालिटीको लागि स्वास्थ्यवर्धक चाहिने? एउटा ननभेज भन्ने होइन, अरू अरू छन् नि यो राराहरू, जस्तै अहिले तपाईँहरूले वाइवाईको छेउमा रारा किन्नुहुन्न, हामीले सादा
अहिले करेन्ट धेरै चल्यो, रारा धेरै राम्रो हो तर खाँदैन जनताले।
रारा रम्बाहरू धेरै राम्रो हो।
पिठोको जस्तो एउटा देखिन्छ र त्यो चाहिँ गुणस्तर प्राप्त हो कि स्वास्थ्यवर्धक हो कि भनेर हामीले खोजेर पनि खान्छौँ कहिले कहिले, तर धेरै अधिकांशले त्यसलाई स्वादले गर्दाखेरि वाइवाई खोज्छ। अनि हामीले चाहिँ स्वाद पुगेन भन्यौँ होला, त्यो फरक कुरा हो। स्वास्थ्यवर्धक होस् भनेर उनले चाहिँ स्वास्थ्यमा ढाल्छन् भने एउटा उद्योगपतिले नेपालमा र अन्तर्राष्ट्रिय बजारमा राम्ररी खुलेर बेच्न पाउने ठाउँमा नेपालले बन्द लगाइदिएको विदेशले लिन्छ। एउटा उद्योगपतिलाई आफ्नो सरकारले संरक्षण गरेर केही क्वालिटी गुणस्तर गर्नु पर्यो भने गोप्य रूपमा गरेर होइन, भित्री रूपमा दण्डित गरेर सचेतना दिएर पनि विदेशी मार्केटमा चल्न दिनु पर्दैन। गुणस्तरहीन माल चल्न देऊ भने होइन, उसलाई सचेतना दिएर गुणस्तर प्राप्त बनाएर अनि चल्न दिनु पर्यो, उद्योग बन्द गरिदिने हो।
नमस्कार
यतिखेर हजुर सर नमस्ते। म चाहिँ यतिखेर होइन माइतीघर मण्डलामा एउटा सिस्टरले चाहिँ आफ्नो भाँडामा अचार बट्टा बोकेर बेचिरहेको देख्दाखेरि मलाई चाहिँ एउटा सरकारकै विजेत भएको जस्तो, एउटा भनौँ न हाम्रो नेपाल चाहिँ कहाँ पछाडि परेको छ, किन पछाडि परेको छ, जनताहरू किन आत्तिन्छन्, किन रोडमा आउँछन्, किन चाहिँ म जनताहरू सरकारमा आक्रोशित छन् भन्ने एउटा उदाहरण पनि हो क्या यो। एउटा महिलाले, एउटा सामान्य नागरिकले अब म व्यापार व्यवसाय गरेर खान्छु, घर चलाउँछु, घरबार गर्छु भन्दाखेरि त्यही व्यापार व्यवसाय डुबेर आज घरै लिलाम हुने अवस्थामा आइपुग्दा पनि अब सरकारले यो कुरामा चासो दिएको छैन र दिनुपर्ने कुरा हो। वास्तवमा हेर्ने हो भने हेर्दाखेरि सामान्य लाग्छ, हेर्दाखेरि सामान्य अचारको बट्टा लाग्छ, तर यो के हो भन्दाखेरि एउटा घरेलु घरमा काम गरेर उत्पादन गरेर म व्यापार व्यवसाय गरेर एउटा ब्रान्ड बनाएर बेच्छु भन्दाखेरि वैदेशिक सामानहरूलाई हामीले बढी प्रयोग गरिदिन्छौँ, विदेशका उत्पादन हामीले बढी प्राथमिकता दिन्छौँ। तर नेपाल सरकारले होस्, यो त सामान्य गाउँपालिका नगरपालिकादेखि लिएर हरेक चिजले सपोर्ट गर्नुपर्ने चिज हो यो। अनि उहाँले चाहिँ आफ्नै सामानलाई पनि ब्रान्ड बनाउनको लागि पनि पैसा छैन, आर्थिक अवस्था कमजोर छ। अब तपाईँहरूले आएर सरकारले त दोस्रो त सरकारले उहाँलाई मात्र होइन, पुरै नेपाल राष्ट्रभरि यदि कोही महिलासँग या पुरुषसँग या कुनै व्यक्तिसँग क्षमता छ तर त्यो क्षमतालाई लगानी गर्न सक्ने पैसा छैन भने, के अरे हैसियत छैन भने उसको क्षमता त्यत्तिकै जान्छ। अनि ऊ आफू विदेशमा गएर भाँडा माझ्नुपर्ने, मोल्नुपर्ने, वैदेशिक यात्रामा विदेश जानुपर्ने हुन्छ। तर धेरैजसो मान्छेलाई विदेश जान नपरोस्, नेपालमै केही गरेर खान्छु भन्नेलाई खाने वातावरण सरकारले बनाओस्, त्यो आफ्नो ठाउँमा छ, सरकारले गर्नुपर्छ। तर अरू हुने अरू दिदीबहिनी दाजुभाइ को को हुनुहुन्छ माइतीघर मण्डलामा आउने अनि उहाँको भिडियो हेर्ने, एउटा त आफ्नो नेपाली उत्पादनलाई हामीले प्रोत्साहन गरेको हुन्छ फर्स्ट त, सेकेन्ड उहाँको समस्या भएर आउनुभएको छ भने उहाँलाई समस्याको समाधान पनि हुन्छ। आइदिनु होला, किनिदिनु होला, चाखिदिनु होला र स्वदेशी उत्पादनलाई चाहिँ बढीभन्दा बढी रुचाइदिनु होला भन्न चाहन्छु। हजुर के भन्नुहुन्छ भन्नु?
दिदी, यो तपाईँलाई उहाँले धेरै समर्थन गरिरहनु भएको अवस्था भयो होइन, हाम्रो लक्ष्मीजीले उहाँलाई के कसरी तपाईँले धन्यवाद दिन चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद छ। अब मेरो लागि यसरी बोलिदिनु भएकोमा है। मेरो चाहिँ एउटा 1 किलोको अचारको डब्बा लिइदिनु भयो भने प्रत्येक भनौँ न नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो घर बचाउन सकिन्छ कि, बचाउन सक्छु कि मैले, त्यही भएर मलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्छु कि।
यसरी नेपाली उत्पादनलाई चाहिँ हामीले ब्रान्ड बनाउन सकियो र बेच्न सकियो भने उहाँको घर मात्रै होइन, हाम्रो नेपाल पनि बच्छ है। फेरि हाम्रो नेपालमै हामी गरेर खान सक्छौँ, आफ्नो नेपालमा बस्छौँ अनि परिवारसँग बस्छौँ, विदेश जानु पर्दैन भन्यो भने त हामी त नेपाल त बचाउँछौँ नि त। हाम्रो घर मात्रै होइन, नेपाल पनि बचाउनु छ है। सबैजनाले एउटा एउटा उदाहरणको रूपमा भए पनि नेपाली प्रोडक्टलाई किनिदिनु होला भन्न चाहन्छु। धन्यवाद सर।
हो, भोलि मैले यसमा 50 जनालाई रोजगार पनि दिन सक्छु कि, राम्रो भयो भने होइन, चल्यो भने।
सकिन्छ हो नि।
ल धन्यवाद हजुरहरूलाई त। ल।